काठमाडौँ उपत्यकामा अत्याधिक वायु प्रदूषण बढेको छ। वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा वायु प्रदूषणको तह मापदण्डभन्दा माथि पुगेको छ। प्रदूषण न्यूनीकरणका लागि उपत्यकाका महानगर र नगरपालिकाले अहिलेसम्म सामूहिक पहल नथाल्दा जनस्वास्थ्यमा स्थानीय तहको वेवास्ता छर्लङ्ग भएको छ।
वातावरण विभागले उपलब्ध गराएको तथ्यांक अनुसार आइतबार राति 12 बजेसम्म उपत्यकामा सबैभन्दा धेरै वीरेन्द्र सैनिक स्कुल भक्तपुरमा वायु प्रदूषणको तह पीएम 2.5 115 माइक्रोग्राम प्रति घनमिटर भन्दा माथि पुगेको छ। अत्यधिक धुलो धुवाँका कारण उपत्यकामा पीएम 2.5 उच्च देखिएको हो। प्रदूषण दिनहुँ बढिरहँदा समेत उपत्यकाका स्थानीय तहले अहिलेसम्म पनि सामूहिक पहल थालेको देखिदैन। कतिसम्म भने उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय प्रमुखहरूको अहिलेसम्म संयुक्त बैठक समेत बस्न सकेको छैन।
अहिलेसम्म त्यस सन्दर्भमा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर हामी तीनजना नगरपालिकाका मेयरहरूको बिचमा चाहिँ घनीभूत छलफल भइसकेका छैन।
प्रदूषण नियन्त्रणका लागि स्थानीय स्तरमा पहल भइरहे पनि काठमाडौँ र ललितपुरको प्रदूषणले भक्तपुरमा थप असर पुगेको भक्तपुर नगरपालिकाको भनाइ छ। तर राजधानीको प्रदूषण नियन्त्रणका लागि भने उपत्यकाका स्थानीय तहसँग सामूहिक छलफल हुन नसकेको भक्तपुर नगरपालिका स्वीकार्छ।
उपत्यका स्तरीय हिसाबले त्यस्तो भएको देखिँदैन अहिलेसम्म, गर्नुपर्ने हो। अब हामीले पनि यसमा पहल गरेका छैनौँ, अरू साथीहरूले पनि सायद गर्नुभएको छैन।
विकास निर्माण तथा आयोजना सञ्चालन गर्ने निकाय र स्थानीय तहबीच समन्वय नगरिँदा प्रदूषण न्यूनीकरणमा समस्या भइरहेको काठमाडौँ महानगरपालिकाको भनाइ छ।
कसैले पनि काठमाडौँ महानगरपालिकाभित्र खन्ने पुर्ने गर्नु पर्यो भने काठमाडौँ महानगरपालिकासँग समन्वय गर्ने हो भनेका छौँ। तर अहिले पनि हामीले सूचना सार्वजनिक रूपमा जारी गरिसकेका थियौँ, तर खन्ने क्रम जारी छ, महानगरपालिका जानकारी दिएको छैन।
उपत्यकालाई स्वच्छ र सुन्दर राख्न कुनै एक जिल्ला वा स्थानीय तहले मात्र प्रयास थालेर पुग्दैन। अत्यास लाग्दो धुलो र बढ्दो वायु प्रदूषण न्यूनीकरणका लागि उपत्यकाका सबै स्थानीय तहले सामूहिक पहल थाल्न अब पनि ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।